Hello, hi everyone, welcome back to my channel. So आज म आफ्टर लङ टाइम फेरि साइक्लिङ गर्न निस्केको छु। आज चाहिँ अलिकति नेपालको समसामयिक वस्तुसँग सम्बन्धित विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई चाहिँ नि हाम्रो देशको परिस्थितिलाई चाहिँ नि निहाल्दाखेरि कस्तो खालको प्रभाव पर्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। राइड सुरु गरौँ है त। धेरै समय भयो म यसरी साइक्लिङमा ननिस्केको, आज चाहिँ निस्किन मन लाग्यो क्या। अब गर्मी भइसक्यो नि त होइन, यो गर्मीको समयमा दिउँसो निस्किन सकिँदैन है। बाहिर घुम्न जाउँ भने पनि त्यस्तो घुम्न लायकको वातावरण नै छैन क्या। आज स्याटरडे, कम्पनीहरू चलिरहेछन्, चल्ने कम्पनी चल्छ क्या, तर अधिकांश कम्पनीहरू चाहिँ अहिले चल्न छोडेको छ। किन हो त्यो चाहिँ थाहा भएन मलाई। खै अब कहाँबाट सुरु गरौँ त हौ? सुरु गर्नै मलाई अलिकति गाह्रो भयो क्या। म यो बाटो चाहिँ धेरै समय पछाडि हिँडिरहेको छु। गर्मी छ, गर्मीमा म निस्किन सकेको छुइनँ। र यो दायाँ बायाँ सबै धानहरू चाहिँ अहिले हरियो भइसकेछ। धेरै समय पछाडि आएको, कस्तो रमाइलो भयो। सो गाइस, यहाँको दिन कसरी बितिरहेछ? मेरो त यही हो छुट्टीको दिन होइन। अब गर्मी टाइममा चाहिँ अलिकति बेलुका बेलुका निस्किने हो। लगभग कोरियाको साथ भइसकेको छ अहिले, म निस्किरहेको छु। म चाहिँ अलिकति सहरभन्दा बाहिर रुरल एरियामा छु है, अलिकति भित्रै। अब प्रायः इन्डस्ट्रिज एरियाहरू सहरभित्र भन्दा पनि अलिक बाहिरै नै हुन्छ होइन। सो त्यही भएर, तर अधिकांश मेरो भिडियोहरू चाहिँ सहरका कुना कप्चा होइन, अनि तपाईँको होइन ऐतिहासिक कुराहरू, हिस्ट्रीहरूसँग सम्बन्धित कुराहरू आइरहेछ। अब यो गर्मीमा त्यसरी निस्केर बनाउनु अलिकति गाह्रो छ। सो त्यही भएर हो म अहिले चाहिँ म्याक्सिमम् मेरो भिडियोहरू त्यो खालको आइरहेको थियो भने अब चाहिँ साइक्लिङ भिडियोहरू आउनेछन्। सो यहाँहरू देख्न सक्नुहुन्छ। अब यतातिर धान चाहिँ पाक्ने बेला सिजन भइसक्यो है। अब यो फल्न सुरु गर्छ क्या, यो जति रोपे जस्तो लाग्छ होइन, हरियो भइसक्यो। यो हेर्दा हेर्दै धान पाकिसक्छ यार। नेपालमा अब अहिले जुन खालको जातीय द्वन्द्व निम्त्याएको छ होइन, त्यो चाहिँ नहुनु पर्ने हो, तर भयो। अब के कारणले भयो त्यो चाहिँ गभर्मेन्टले सत्य तथा छानबिन गरेर होइन, त्यो गैर जिम्मेवार त्यो व्यक्तिहरूलाई चाहिँ समाएर नियम कानुन बमोजिम कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ त्यस्ता मान्छे, त्यस्ता अराजकहरूलाई। जसले अहिले त्यो किसिमको हरकतहरू गरिरहेछ नि, चाहे त्यो मुसलमान होस् चाहे त्यो हिन्दू होस् होइन, कोही कसैले पनि हामीले छोड्नुहुन्न। किनकि तिनीहरू भनेको जातको धर्मको नाममा अराजक मचाउनेहरूको, शान्ति खलबलाउनेहरू हो। तिनीहरूलाई चाहिँ सकेसम्म चाँडै गभर्मेन्ट, नेपाल गभर्मेन्ट यदि जिउँदो छ भने समाएर कठघरामा उभ्याउनु पर्छ है। मेरो मान्यता त्यति हो होइन। कति अशान्ति भएको यार, आमामामामामा नेपालमा अहिले छक्क पर्छु यार, म तिन छक्क पर्छु यार। जो पनि आन्दोलन गर्ने यार, जो पनि आन्दोलन गर्ने, आन्दोलनको एउटा स्वरूप हुन्छ यार, अराजक आन्दोलन गर्ने होइन नि त यार। पसल जलाएको छ, कसैको के मल जलाएको छ, कसैको घर जलाएको छ। What the sense यार, हामी कहाँ छौँ क्या हामी नेपालीहरू? हामी अझै त्यही ढुङ्गे युगमै छौँ त। के भएको यार यस्तो अराजक? आमामामामामा। नेपालमा बस्ने होइन विदेशमा बस्ने सबै युवा युवतीहरू चाहिँ फ्रस्ट्रेसन भइसक्यो यार। लक्ष्य हुन्छ, उद्देश्य हुन्छ होइन। अब यति वर्ष पछाडि चाहिँ म गएर होइन व्यवसाय गर्छु, बिजनेस गर्छु भन्ने एउटा लक्ष्य हुन्छ नि त। कसम क्या, मलाई यति निराशा लागिरहेछ नि, कुनै आँटै आएको छैन क्या। एउटाले एउटाले काट्छु भनेको छ, अर्कोले अर्को मार्छु भनेको छ होइन। त्योमा चाहिँ गभर्मेन्टको केही छैन यार। त्यत्रो राम कहानी घटना घटिसक्यो, गभर्मेन्ट चुप, तिन चक्क लाग्छ यार। तर म सबैभन्दा दोषी भनेको धर्मको नाममा, जातको नाममा राजनीति गर्न खोज्ने त्यो व्यक्तिहरूलाई चाहिँ जोसुकै होस् क्या, चाहे जुनसुकै जातको होस्, जुन ठाउँको होस्, कानुनको कठघरामा उभ्याएर त्यस्ता अराजक अनैतिक गर्ने मान्छेहरूलाई चाहिँ चाँडोभन्दा चाँडो जोसुकै होस् क्या, चाहे पहाडी होस्, चाहे मधेसी होस्, चाहे हिन्दू होस्, चाहे मुसलमान होस्, चाहे बुद्ध होस्, चाहे किराँत होस्, होइन, चाहे क्रिस्चियन होस्, जोसुकै पनि समाज बाँड्न खोज्ने, समाजमा आतङ्क मचाउने त्यस्ता मान्छेहरूलाई चाहिँ चाँडैभन्दा चाँडै सरकारले निष्पक्ष छानबिन गरेर सजाय दिनुपर्छ। होइन, हामीमा सहिष्णुता छ, हामीमा विविधता छ यार, अहिलेसम्म हामी मिलेर बसेका छौँ होइन। त्यस्तो मजाले मिलेर बसेको समाजलाई बाँड्न खोज्ने कस्तो खालको अराजक व्यक्तिहरू हो क्या। म यहीँबाट यो अहिलेको बालन सरकारले यदि सक्नुहुन्छ भने चाँडैभन्दा चाँडै सक्नुहुन्छ भने होइन, सक्नै पर्छ क्या, सक्नु पर्यो। ती व्यक्तिहरूलाई चाहिँ नि कानुनको कटघरामा उभ्याउनै पर्यो। यदि उभ्याउनु सक्नु भएन भने भोलि यो अझ विकराल हुँदै जानेछ, यो नेपाल विध्वंस हुनेछ क्या। हामी यार हरेक कुरा हामी कमजोर भइसक्यौँ क्या। विकासको कुरा हेरौँ त कहाँ छ, संसार कहाँ पुगिसक्यो, हामी कहाँ छौँ, मान्छेको चेतना कहाँ पुगिसक्यो यार। हामी ढुङ्गे युगमा छौँ क्या अहिले पनि, ढुङ्गे युगमा। यहाँ हेरौँ त ल, उदाहरणको लागि यो नर्मल कुरालाई हेरौँ न, यहाँनिर आमामाले हेरौँ त, खेतको बिचबिचमा पिच बाटो, नहरहरू वारिपारी सिँचाइ गर्नलाई ड्यामहरू बनाइरहेको हुन्छ ठाउँ ठाउँमा। एउटा किसानले एउटा म कृषि गर्छु भने एउटा मल खोज्दा त पाउँदैन यार। ए बाबा हो, अब त हामीमा चाहिँ चेतना आउनुपर्छ यार। पार्टीमा होइन क्या, पार्टीको लागि हामी झोला बोक्नुहुन्न क्या, अब देशको लागि बोक्नुपर्छ क्या। कुनै पार्टीको पछि लाग्ने नै होइन क्या। हामी जोसुकै पार्टीमा हौँ, तर हाम्रो पार्टीभित्र गलत काम भइरहेको छ भने त्यसलाई गलत भन्न पनि सक्नुपर्छ क्या। हाम्रो नेताले गलत काम गरिरहेको छ भने त्यसलाई गलत भन्न सक्नुपर्छ क्या, तब मात्र देश बन्छ क्या। हेरौँ त अब त्यत्रो यार धर्मको नाममा धर्मले कहिले मान्छे काट्छु भन्छ, मार्छु भन्छ यार। धर्म भनेको त मान्छेलाई सत् बाटोमा हिँडाउने हो, सत्कर्ममा हिँडाउने हो, अज्ञानीलाई ज्ञानी बनाउने हो। कुनै धर्ममा पनि अहिलेसम्म मैले थाहा छैन क्या धर्ममा मान्छे मार्नुपर्छ, काट्नुपर्छ होइन। नो बाबा यार, त्यस्तो धर्म हुँदैन क्या। र मलाई लाग्छ नेपालमा जति पनि अराजक मचाएँ धर्म मानेकाले त्यो गरे होइन क्या। खेद प्रकट गर्छु क्या म यहाँबाट। यस्ता खालका चाहिँ नि कुसंस्कार, कुव्यवहार, कुविचार चाहिँ नपलाओस् क्या। यस्ता मान्छेलाई कानुनको कटघरामा ठङ्ग्राएर होइन, चारपाटा मोडेर त्यसलाई चाहिँ हदैसम्मको कारवाही गर्नुपर्छ है। त निष्पक्ष छानबिन हुनु पर्यो। कोही कसै पनि नियम कानुनभन्दा माथि हुँदैन, सो निष्पक्ष हुनुपर्छ, चाहे जोसुकै होस्। त्यो मेरो अपिल हो। सो त्यही भएर यहाँहरू सम्पूर्णलाई यही भन्न चाहन्छु, अब त नेपाल बनोस् न हो यार। झन् साह्रो निराशा भइसक्यो, झन् साह्रो जनतामा निराशा छाइसक्यो यार। निराशा हामी कति निराशामा मात्र बाँच्ने यार। अब त हामीमा सत्कर्म आओस्, सद्बुद्धि आओस्, चेतना आओस् न हो यार। जुन घटनामा मृत्यु भएको थिए, भावपूर्ण श्रद्धाञ्जली, उहाँहरूको आत्माले स्वर्गमा बास गरोस् अनि दोषीलाई चाहिँ हदैसम्मको कारवाही होस्, म यही भन्न चाहन्छु। यहाँबाट म जेब्रा क्रस गर्छु। सो पेट पूजा गरेँ हल्का होइन, यति खाएपछि चाहिँ बेलुका 8-9 बजे खाना खाँदा पनि हुन्छ क्या, छुट्टी छ नि त। कस्तो मच्छर आउँछ भने यार, आमामा मच्छरदेखि हेरेर यार। मैले ठ्याक्कै अब आधी पार गरिसकेँ, अब आधी राइड गरेँ भने ठ्याक्कै मेरो एक फनको हुन्छ है, 20 किलोमिटर हुन्छ क्या टोटल्ली। आधी राइड गऱ्यो भने ठ्याक्कै 10 किलोमिटर हुन्छ क्या। यस्तो हरियो परियो देखिन्छ। अब यो टाइम धेरै छैन, धेर रहँदैन है फेरि। अब चाहिँ अलिकति के सर्ट्सहरू पनि लिन्छु होला। साथीहरू गए, थाइल्यान्डी साथीहरू हो, माछा मार्न गएका क्या। अब शीतल भयो नि त। साथीहरू यताबाट आउँछ उताबाट छिटो हुने हो, बाटो थाहा नभएको हो कि। बेलुकीको मौसम यो यहाँको। रात परिसक्यो, अलिकति सपिङहरू किनेर टुक्को दुख फर्किन्छु। साथीहरू पनि हेर्दैछ भन्थे, भन्नु चाहिँ कल गरेको फोन रिसिभ गरेनन्। नर्मल सहरमा पनि यति राम्रो व्यवस्था गरिदिएको छ क्या, यहाँ न ट्राफिकै छैन क्या। नेपालमा त होइन बत्ती पनि हुन्छ ट्राफिक पनि हुन्छ नि, त यहाँ छैन त्यस्तो। आरामले आफ्नो वेमा हिँड्छन् इभन मान्छेहरू पनि होइन आफ्नो बाटोमा क्या। अनि बाइचान्स गल्ती भयो, गल्ती गऱ्यो भने चाहिँ अनि हदैसम्मको दण्ड जरिवाना हुन्छ। के छ के छ नि सुविधा त। रेकर्ड फोन हेरेको छु। ल त्यही हो होइन। अब यहाँ सपिङ गरी गरी एउटा यो के भन्छ यसलाई, आइसक्रिम, त्यो आइसक्रिम लिएँ। अब यहाँबाट म जान्छु। अब त्यही हो, रात परिसक्यो होइन। यहाँहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो होइन, प्लिज संसार भ्लगमा जोडिनु होला। म कहिलेकाहीँ चाहिँ अब देशसँग सम्बन्धित राजनीतिसँग सम्बन्धित कुराहरू पनि मनले नै मान्दैन क्या, सो त्यही भएर हो। यहाँहरूलाई भ्लग राम्रो लाग्छ भने कमेन्ट गरिदिनु होला। अर्को भ्लगमा फेरि भेटौँला है त।